ल मेरो हातमा पैसा आइसकेको छ है, पैसा। बेमा कस्तो लाग्यो त घर?
एकदम राम्रो बाबा।
राम्रो लाग्यो।
हजुर।
साइड लुक्स यता पनि हानिसक्नु भएको छ चुन। ल यो चाहिँ यहाँ टेबलको लागि होइन, यहाँनिर यो भरेको लागि यहाँ तयार हुँदैछ। लु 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 यो चाहिँ भएको चाहिँ कतिको पारेको त। आमामा। अझ चाहिँ हाम्रो अर्को सर्दा पनि आइसकेको छ। अनि हामी चाहिँ यो चाहिँ खाँदैछौँ यो पनि। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि र म पनि सन्चै छु। म रोशन बुलेटिनलाई फेरि पनि हजुरहरूमा न्यू न्यू भ्लगबाट आइसकेको छु। र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अहिले हामी यहाँ चाहिँ हाम्रो ड्युटीमा आएको छौँ। यो चाहिँ हाम्रो लाइन नआएको कारणले गर्दाखेरि यहाँ अहिलेसम्म फिनिसिङ गर्न पाइसकेको छैनौँ। यहाँ हिजो अस्ति आएको थियौँ, हिजो अस्ति दिनभरि लाइन नआएको कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो काम रहेको रहेकै भएको छ। त्यही अलिकति यहाँ भर्याङको र अर्कोपट्टि एउटा झ्याल बनाउन बाँकी छ। अनि अहिले चाहिँ हामी दुईजना आइसकेको छौँ। र अहिले बिहान चाहिँ यो हामी सबै आज काचाकुचुक काम सकिन्छ। आज यो काम सकेर चाहिँ आजदेखि यो घर जिम्मा लगाएर हामी यो यहाँको काम चाहिँ आज सबै फिनिस गर्छौँ है त। हेर्दै गर्नुहोला। अब हामी काम गरिसकेर तपाईँहरूलाई देखाउनेछौँ कहाँ कहाँ के के कस्तो कस्तो भयो भनेर, हेर्दै गर्नुहोला। ल यो चाहिँ यहाँ टेबलको लागि होइन, यहाँनिर यो भरेको लागि यहाँ तयार हुँदैछ। अनि यहाँको हाम्रो झ्याल पनि यहाँ तयार हुँदैछ। झ्याल चाहिँ त्यो झ्याल चाहिँ यहाँको लागि हो, यहाँ यसको लागि यो झ्यालको लागि हो तयार हुँदैछ। अनि कोठा पनि यस्तो यस्तो यहाँ भर्खर भर्खर हिलै छ, अझै तयार भइरहेको छ। म पनि अब यहाँ त्यो झ्यालको लागि तयार गर्छु। यहाँ झ्याल हुँदैछ भर्खर भर्खर नै, एउटा बनाउनु बाँकी छ। अब हामी चाहिँ यहाँनिर भाइले चाहिँ यहाँ टेबल बनाइराखेको छ यहाँ भर्याङको लागि। भर्याङ पनि रेडी भइसकेको एउटा, अलिकति यहाँ थोरै बाँकी छ, यहाँ टेबल राख्नु बाँकी छ, त्यही भएर यहाँ टेबल बनाउँदैछ। ल आज चाहिँ हाम्रो फाइनली आज काम सबै सम्पन्न भइसकेको छ यहाँनिर। अनि देमाले यहाँ हेरिराख्नु भएको छ घर। देमा कस्तो लाग्यो त घर?
एकदम राम्रो बाबा।
राम्रो लाग्यो।
हजुर।
ल अब चाहिँ सबै आजदेखि यहाँको काम सम्पन्न भइसकेर ल देमालाई हस्तान्तरण गरेको छौँ हामीले चाहिँ। घर पक्रिनुहोस् है देमा।
हस् हस्।
ल देमाले घर पक्रिसक्नुभयो।
अब जिम्मा लगाइसक्नुभयो मेरा छोराहरूले, घर बनाएर एकदम मन पर्दो बनाउनु भइरहेछ।
हजुर यहाँ हाम्रो हजुर सामानहरू यहाँ तयारी लानको लागि र दिदीले चाहिँ रकम गनिराख्नु भएको छ। ल यहाँ माथिबाट भर्याङ चाहिँ यस्तो नर्मलै भयो भर्याङ पनि। माथिबाट यस्तो छ। यहाँ प्लाइवुड 18 एमएमको यहाँ सब। अनि यहाँनिर कोठा यस्तो छ यहाँ माथिबाटको एकदमै खुल्ला ठुलो छ स्पेस, एकदमै ठुलो छ। अनि यहाँबाट यो यहाँ विन्डो नर्मल साधारण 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 छ सबै। अनि यहाँदेखि चाहिँ फेरि सरर हावा आइरहन्छ। यहाँ भ्यू हेर्नु चाहिँ बबाल छ, तल तल भ्यूहरू हेर्नको लागि चाहिँ। अनि यहाँ अर्को यहाँ यस्तो छ यहाँभित्र चाहिँ, यहाँ पनि एकदम ठुलो छ स्पेस, एकदम ठुलै छ यहाँ पनि। अनि यहाँबाट पनि यसो भ्यू हेर्नु दामी छ है, तलतिर हेर्नको लागि यतातिर। होइन टक्क सुन्तलाको बोटहरू छ, यहाँ अम्बकको रुखहरू छ, यसो हावा खाँदै खानको लागि एकदम राम्रो छ। अनि यहाँ अलिकति हल्का यहाँ चाहिँ अब घरकोले नै क्लिन हान्नुहुन्छ, घरको मान्छेहरूले क्लिन हान्नुहुन्छ। यहाँभित्र यस्तो आजदेखि हाम्रो काम चाहिँ यहाँको सम्पन्न गरिसकेको छौँ। आजदेखि ढुक्क निकै नै समय लाग्यो, झन्डै लगभग 8-9 महिना जस्तो लाग्यो होला यो घर फिनिसिङ हुनको लागि। जस कहिले के पर्दियो के पर्दियो, बल्ल तल बल्ल तल बल्ल तल सक्यो। यहाँ चाहिँ मैले ठेक्का लिएको थिएँ घर बनाउनको लागि चाहिँ। अनि आज चाहिँ बल्ल बल्ल सकिएर अब हामी चाहिँ घर जान लागिरहेको छौँ। ल अटो सबै सामान हटाइस्। यसले चाहिँ राम्रो म्यानेज गर्ने छ नि त सामान राख्नुमा त। यहाँको कोठा पनि सबै फिनिस अब भइसकेको छैन। यहाँ घरकोले टक्कै भुइँ लिप्नुहुन्छ, लिपेर अनि दामी हुन्छ।
यहाँ झ्यालहरू यस्तो छ यहाँको। ल ढोकाहरू यस्तो छ। ल आजदेखि यहाँ सबै काम यहाँदेखि यस्तो छ। यहाँ चाहिँ प्लाई छापेर यस्तो छ सबै घर। खुसी छस्? खुसी छ? ल यहाँ चाहिँ प्यासेज, सानो प्यासेज छ। यहाँ प्यासेजको अर्को ढोका, अनि यहाँ एउटा कोठा यता, त्यसपछि यता जम्मा जम्मी यो घरको कोठा कति 1 2 3 4वटा 5वटा हुन्छ होला जम्मा जम्मी माथिको सहित। यहाँ थाम यस्तो छ। ल यो चाहिँ भित्रबाट एकदमै थुन्दा त एकदम अँध्यारो हुने रहेछ। यो अब यहाँ वायरिङहरू गरेपछि एकदम राम्रो भइहाल्छ। आजको हाम्रो काम चाहिँ यो दुईवटा झ्याल सेट गर्नु थियो, यो पनि अब सम्पन्न भइसकेको छ। अनि यता पछाडि पनि फेरि कलर गर्दै हुनुहुन्थ्यो, अब आधी जति यहाँ कलर गरेर चाहिँ झन् बब्बाल देखेको छ क्या घर चाहिँ होइन, यस्तो छ। तर सब चर्केको रहेछ। अनि यता तलतिर बाँकी नै छ कलर गर्नुपर्ने। रन्जित कस्तो छ त?
एकदम राम्रो।
राम्रो छ। अनि त्यसपछि यता छ साइड लुक्स, यता पनि हानिसक्नु भएको छ चुन। यस्तो देखिएको छ। अब झन् यसमा कलर गरेपछि बब्बाल देखिन्छ, बब्बाल। ल यस्तो देखिएको छ। ल आजलाई चाहिँ आजदेखि चाहिँ हाम्रो यहाँको काम सम्पन्न भयो, ढुक्क एकदम ढुक्क भएको छ होइन। अबदेखि फेरि हाम्रो अरू अरू कामहरू पनि निकै भइरहन्छ, यस्तो कामहरू यस्तै काम गरिन्छ हल्का हल्का, भर्खर सिक्दै गरेको हो यो, सिक्दै बनाउँदै सिक्ने सिक्दै सिक्ने क्रममै छौँ। अनि र अब हामी यहाँबाट हल्का रकम लिन बाँकी थियो अलिकति, त्यही भएर यहाँ रकमहरू तयार गर्दै हुनुहुन्छ।
आउनु त भाइ, गर्नुपर्छ।
गन्त भाइ, गन्त गर्न गन्त अलिक छिटो भन्छस् कि।
गर्नु नि तपाईँ।
ल मेरो हातमा पैसा आइसकेको छ है, पैसा कति छ यहाँ पैसा? हजुर पैसा आजदेखि मेरो काम पनि सक्यो, पैसा पनि पाइयो। पैसा
काठमाडौँ
काठमाडौँ चाहिँ फ्याल्दिनँ म, त चाहिँ टिप्ने हो नि।
हाल
ऊ माथिबाट म फ्यालिदिन्छु है त।
म दाउरा लिएर बस्छु।
गरिबरी गरेको छ।
म यहाँ फ्यालिदिन्छु, यहाँ बिस्कुटमा फ्यालिदिन्छु अनि है।
मेरा छोराहरू जस्तै, मेरा छोराहरूकै जस्तो माया लाग्छ मेरा ओसान छोरा।
ल ल ल अब कहिलेतिर पेन्टिङ गर्नुहुन्छ? दामी बनाउनुहोस् पेन्टिङ गरेर।
भोलि पर्सि अब पैसाले पो गर्नु त, पैसाले।
अब भोलि पर्सि
त्यहाँ च्यालेन्ज भाँच्ने अरे हातले, लु भाँच्ने हातले भाँच्नु त, लु
अरूलाई नलाउने, भाइहरूलाई हातहरू बनाउनु पर्ने।
भाँच्नु त नि। रन्जितको यहाँ च्यालेन्ज रिस्टेको झोकमा।
दसैँ छैन, नभए त छैन।
ल ल यो त कतिको रहेछ, लु भाँच त।
सक्दैन, भाँचिहाल्छ नि।
ए
ओ
हात यसलाई
के हो
भाँच्यो
भाँचिँदै
यति यत्रो छ हात।
अन्त भाँचिन्छ त त्यत्रो काठ।
यसरी भाँचिदिउँ।
लु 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 त्यसो भाँच्यो यसले कतिको पावर रहेछ त। आमामा खतरा यसको डह्रो रहेछ
हात भाँच्नु लु भन, हात काट्छौ।
दुःख डह्रो रहेछ हौ केटा। ल यहाँ हामीलाई चाहिँ एक झोला सामान आइसकेछ खानेकुरा, फेरि भाउजूले ल्याइदिनु भएको रहेछ। रन्जित दाइ यो होइन आज पर्दैन, भोलि पर्सि खाउँला न।
ओसन भाइ बियर खानुहुन्छ ल
ए
ल ल ल न पक्रिन हानेको यो यहाँ आइज न, यहाँ आइज न भन्छु झन्।
भोलि पर्सि खाऊँ भाइ, भनौँ ल भन्दै थियो, हिँडी पो गएछ।
के कस्तो लजाएको यो कन्ता डर हुँदैन है यो।
यो हेर न झन् पक्रिन छ, गलिसक्यो हात। यो चाहिँ
खानु नि
यसै नखोलिन यो हड्डी हुन्छ कि।
ए चाउचाउ पनि ल पक्रिज न।
नभन्नु भनेको हिँडी त गएछ। नभनी जान्दै जान्दिनँ।
ल त भरौ खानु न भाइहरू भन्नु, यता बसेर खानु भाइ, तपाईँ
ल ल हजुर हुन्छ हुन्छ ठिकै छ दिनु।
खान्छ नि।
बस्नु।
यस्तै बोक्ने
ल रन्जितले पो आज त धेरै पायो त।
बोक्ने कस्तो लजाएको फेरि यो।
ल बस्छ यहाँ गोद्रेजमा।
बसेर
यहाँ
अँ गोद्रेजमा।
म ल्याइदिन्छु।
हो त्यहाँनिर। ल, अब चाहिँ हाम्रो अर्को सर्दा पनि आइसकेको छ। अनि हामी चाहिँ यो चाहिँ खाँदैछौँ, यो पनि
लिन म
हल्का यसो यसरी डिउ फेरि खाइसक्यो, तर ओभर भयो।
अलिकति चाखौँ।
चाख्ने यो
ए मेरो त सकिएछ
ल
कति दिएको।
त्यति खान्छ। हामी चाहिँ यहाँ यसो सानो बियर पनि ल्याइदिनु भएछ, नखाने भनेको ल्याइदिनु भएर खाँदैछौँ। अब यो खाएर हामी घरतिर निस्किन्छौँ होइन त रन्जित? खाइल।
खाएपछि फाल्नु पाइँदैन भाइ। सुरुमा पन्साउनु छैन, यस्तो गरे।
यसरी
यो औँलाले यसरी, यो औँलाले हौ, यस्तो यसले पो त यो यसले
भएन, मिलेन।
ले
हो त्यसरी।
हो त्यसरी ल। ल मिठो भयो। ल अब चाहिँ हामीले खानेकुराहरू पनि खाइसक्यो। अनि अब टन्न पनि भयो।
चाउ चाउ
अब घरतर्फ जान्छौँ हामी।
मैले पैसा चोर पऱ्यो,
सामानहरू अहिले त नगर त, अहिले म तेरो कुरा नगर्ने।
पैसा चोर न।
लु जाउँ भने त अब।
बानी नभएपछि
ल अब हामी यहाँबाट घरतर्फ जान्छौँ। ल कुन कुन बोक्छ त?
म यो बोक्छु एउटा, ऊ त्यो सानो बोक्छु
नसक्नेहरू यहीँ छोडिराखौँ। दुई यो भाइ एउटा बक्स र यो बोक्छस्, म एउटा यो बोक्छु। सक्यो त नि।
म यो बोक्छु
अगाडि चाहिँ नलानु नि,
हरि लैजाउँ न।
आएर त लानु पर्छ नि मेन एउटा बक्स
म त्यो यो दुइटा बोक्छु नि त। यो
छोडिराख्नु न यो बक्स न त छोडिराखौँ।
कुन
यो राउटर छोडिराख, राउटर माथि जाँदा रन्जित माथि छोडिराख।
र छोडिदिनु।
ल
डाक्टर अलिक अझै काम छैन होइन, डाक्टर फेरि कस्तो काम छ
हो त माथि राखेर। अनि यो प्लाईहरू पनि यता उतमा राखिराखेँ माथि। अब चाहिँ हामी घरतर्फ जान्छौँ। आजदेखि हाम्रो यहाँ काम सकिएको छ। ल हामी चाहिँ अहिले घरतर्फ लाग्यो। सामान टन्न टन्न बोक्यो अरे। लगेज चाहिँ यसले बोकिरहेछ, पैसाको लगेज।
बाँकी
ल भाग छ सानो एकैतालमा पक्रिहाल्छ नि। ल बेमा भाउजू बस्नुहोस् है त, हामी लाग्यो।
कति जानु।
यतादेखि जाउँ न। ल आजदेखि यहाँ काम सम्पन्न भएर हामी घरतर्फ लाग्यौँ। टन्नै भयो यार, डिउले धेरै भुँडी फुल्यो। घर चाहिँ यस्तो देखिएको छ।
आकाश।
ल आजलाई चाहिँ अब मेरो भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु होला। तपाईँहरूलाई म यस्तै यस्तै गाउँघरको अर्ग्यानिक भिडियोहरू लिएर आउने गर्दछु। गाउँघरमा हुने विभिन्न प्रकारका कामहरू कार्यहरूको भिडियो हेर्न मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला।